यहाँ हेर त, यहाँ हेर त। हिजोको रक्ती पनि छर्न।
Hello guys.
Hello. Hey guys, good morning, welcome back to my new vlog. So आज हामीहरू चाहिँ भेन्डी छर्नुको लागि यहाँ पट्टा मार्दैछौँ। अनि यता साइडमा चाहिँ भेन्डी छरी छरी यता साइडमा चाहिँ फेरि तोरी नभए दाल छर्ने अरे। किनकि यो साइडमा अलिकति उच्चा छ अनि यतातिर पानी फट्से बस्दै बस्दैन नि त, उता साइडमा बेसी पानी बस्छ उ त्यो कुनातिर। सो अहिले बर्खाकालको सिजनमा चाहिँ यतातिर भेन्डी लगाउने, किनकि भेन्डी बेसी पानी भयो भने पच्छ कि। अनि त्यसको लागि चाहिँ म चाहिँ अब पट्टा मार्नु थालेको। अनि यो पट्टा मारिसकेपछि यो यति यति जोत्नुपर्छ कि सिरियली। अनि त्यसको बादमा चाहिँ अनि भेन्डी छरिदिनुपर्छ। अस्ति आइतबारको दिन म र बाजे गएर भेन्डी लिएर आएको छौँ। अनि त्यो भेन्डी चाहिँ लोकल भेन्डी चाहिँ होइन, त्यो हाइब्रिड भेन्डी हो, किनकि लोकल भेन्डीको सिजन चाहिँ गइसकेको छ। त्यसको लागि अब चाहिँ उ त्यो के भन्छ र हाइब्रिड भेन्डी हाल्यो भने चाहिँ राम्रो हुन्छ। लास्ट टाइम मतलब दसैँको छेकछेकतिरसम्म पाइन्छ त्यसको अलिकति भए पनि दाम। फटाफट बिहान नै उठ्ने बित्तिकै मुखसुख धोएँ। हिजो पनि निन्द्रा पुगेको थिएन, त्यही पनि 5 बजी उठेँ। 5 बजी उठेर मुखसुख धोएर फटाफट अनि त्यसको बादमा पानी सानी खाएँ, सिधा गोरु लिएर पथरमा नामेको। उहाँको एक डब्बा चाहिँ मैले पट्टा मारिसकेको छु। अब यसलाई चाहिँ यति मार्नु छ। यो चाहिँ अलिक ठुलो डब्बा छ नि त, यसलाई चाहिँ अलिक टाइम लाग्छ। सो त्यसको लागि चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि घाममा अलिकति एकछिन टट्टिनुपर्छ। सो जोतिसकेर एकछिन भल्काएर यहाँ पङ्खामा हावा ताप्यो, किनकि धेरै गरम पनि लाग्यो। गोरुहरू यता र उता भागेर त्यो के भन्छ अरे जुवाको रसी चुट्टाएर के भन्नु, गोरुलाई धानबारी मारेर उत्पात गरेर लास्टमा गएर नसकेर खोलेर राखिदिएछु। अब भेन्डीको लागि चाहिँ छर्ने भनेर मैले सोचेको थिएँ, लेकिन छर्नु चाहिँ सकिनँ। अब भोलितिर पर्सितिर छर्नुपर्छ, किनकि गोरुले बेसी नै दिगदारी। अनि अब चाहिँ खाना खानु लागेको। यो चाहिँ खाजा, यो अघि बिहान भर्खर माछा धरेको। उहाँ चाहिँ बोजू, यता चाहिँ बाजे। हामीहरूको डाइनिङ टेबल हेर्नु न कस्तो छेन्डै छेन्डै परिरहेछ, टेबलमा पनि पर्दै छैन हौ। यहाँ चाहिँ कच्चीको सब्जी छ है। अब चाहिँ भात पनि खाइसकेँ। बाजेसँग बसेर अलिकति अब हेल्प गर्ने हो, किनकि अघि नै गोरुले यो रसी चाहिँ घाँटीमा बाँध्ने चुटाइदिएको थियो। यो जग्गा दाम्लो जस्तै हुन्छ, त्यो चाहिँ चुटाएर कहाँ फ्याँकिदियो फ्याँकिदियो कि चुटेर उ त्यो जुवामा एउटा टुक्रा उता गयो, एउटा टुक्रा यता गयो। बाजेले चाहिँ यता रोक्ने थियो, म चाहिँ गोरुलाई जोत्दै थिएँ होइन, पट्टाउनु नसकेर त्यहाँबाट हलो जोत्नु भएको अरे, गडङ डङ कुदिदियो। त्यहाँ माथि दुई लाठी हान्दै एकैचोटि जुवासँग गएर ताम्लोसँग ठोकेर च्वाट्टै चुटेर गोरु त उता धानबारीतिर कुदिहाल्यो। त्यहाँबाट त्यो गर्नु सकेर चुटेर त्यसको बादमा त्यो जुवा लिएर यहाँ राखिदिएँ। अनि त्यहाँबाट भात सात खाएँ। अब चाहिँ बाजेसँग बसेर अलिकति चेताउनु पर्ने छ। यो चेताएपछि त्यो घुराएर बान्नुको लागि राम्रो हुन्छ, रसी बनिन्छ, सानोबाट एउटा गुल्टा रसी बनिन्छ कि। त्यसको लागि चाहिँ फटाफट बाजे र म चाहिँ अब यो च्यात्नु थालिहालौँ। यति गरेपछि बाजेलाई पनि सुविधा। त्यसको बादमा म मेरो के काम छ म गर्छु होइन। सबैले आफ्नो आफ्नो अलग अलग काम गरेपछि जल्दी हुन्छ। अब चाहिँ फटाफट म चाहिँ अहिले निकालिदिइहालेँ बाजेको लागि चाहिँ। यसरी फैलाउनुपर्छ रसी चाहिँ, त्यसको बादमा बुन्नुको लागि सजिलो हुन्छ। यो कुनाको पनि गर्नु बाजे यो। मैले चाहिँ अब रसी खोलेर राखिदिन्छु यहाँ होइन। यी बाजेलाई, बाजेले चाहिँ खतम गर्नु आँटेछ, अलिकति पेन्डिङ छ। अब चाहिँ म चाहिँ धान यो गर्नुको लागि जानुपर्छ, किनकि भरे धान कुट्नुको लागि पनि जानु छ। चामलै खतम भइसक्यो, अस्ति भर्खरै कुटेको जस्तो लाग्छ, खतम भइसकेको छ। धान उदुन्दा उदुन्दा बोजू ल्यान्ड पायो? छैन, अलिकति रहेछ, कम्ती रहेछ नि।
Hello guys.
Hello, गु खानु जाने भाइ? हाँ? अब यो चाहिँ अलिकति खदाल्नु भनेको, बोजू यहाँ शीतलमा बसेर खदाल्दैछ। दुई बस्ता मैले नमाइदिएँ वहाँबाट। यहाँ धान चाहिँ अलिकति पोख्यो कि, धान नभएको टाइममा फक्कै हालेर त सुर्र यता आयो। त्यसको लागि झाडु र यो बोकेर आएको छु। अब यसले चाहिँ उठाउनुपर्छ। यहाँ हेर त, यहाँ हेर त। हिजोको रक्ती पनि छर्न। हाँ? के अरे भाइ, फेरि भन त, फेरि भन त। के खाँदैछिस्? मासु खाइस् तैँले मासु? खै हेरौँ त, केसको मासु खाएको देखा त। पम्मे खा त एकेबार घप्ला घुप्लुक निल। टिपेर खाना। थट।
सुँगुरको मासु।
टिपेर घप्पे खा।
एकै बारमा आगर ल, आगर। नो। निल, घुलुत्ते निल। घुलुत्ते निल। हिजोको सुँगुर चाहिँ अलिकति चर्बीहरू बाँचिरहेको थियो। सरी, चर्बी अरे, उ त्यो के भन्छ अरे, मिक्चरहरू, मिक्चर अनि त्यसको बादमा खुनहरू त्यो हिजोको थियो नि जुन चाहिँ, त्यो बाँचिरहेको थियो। अनि त्यही बासी। म चाहिँ अब धान पिस्नु जान्छु भनेर आएको थिएँ। दादा र जेके सराफ भाइ जाने अरे के, त्यसको लागि अब अलिकति उठाइदिनु पऱ्यो नि त। यता उठा धरेर। हिजो सुँगुर खाएको निकाल। राई गुरुङ हो न के हो त? हँ? साथी हो, लिम्बुनी केटी मन पराएको छ। लिम्बू भाषामा के सिकेछिस् तैँले? हँ? ए, हँ? अनि लिम्बू त हो त अनि। लिम्बुनी केटी मन पराएको छ जेके सराफ भाइले। हेर त, बिजनेस नेटवर्कको उ त्यो टी सर्ट लगाएर हिँडिरहेको छ केटा। आम्मा, यहाँ हो नि कि बिजनेस गर्छ यसले, बिजनेस। जा, जा, राम्रोसँग जा। बान्दियो।
केले बान्यो?
बोजूले अब यो धान पिस्नु पैसा दिएको। ला भाइ, चक्लेट खा। ला, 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 चक्लेट खानु ल। ल, चक्लेट खानु। दिन्छु नि, भोलि पर्सि मसँग आउँछ नि, दिन्छु ल। ए, यति दिन्छु यार, यति, यति पैसा दिन्छु। म र बोजू चाहिँ अब पत्थरतिर लागेको, बाख्राको लागि, गोरुको लागि अलिअलि घाँस हुन्छ, हरियो घाँस, त्यसको लागि अब दुईजना हँसिया बोकेर ऊ बोजू जाँदैछ, म पछि पछि। दुईजनाले जति सक्छ त्यति काटेर ल्याउनुपर्छ। बिहान हेर्नु है, गोरु कस्तो जतेर भएको, पट्टा मारिसकेको थियो, यहाँ आधा एक्ला मार्यो, मार्नु पनि पाएन। यस्तो मारेर यहाँबाट जतेर हेर्नु न, यहाँ त बत्तेर हलो लगेर उहाँ राखिदिएको। त हरामी नि, यता गोटा ढुकेर माडेर, यता गोटा मारिदिएछ यहाँ हेर्नु। के भन्नु, गोरुलाई खाना दिएर बेसी मातेको होइन, त्यसको लागि पनि। यहाँ त मारेकै छैन, पट्टै मारेको छैन। यहाँ एकदम डोलेर यतातिर माडेर हेर्नु त बोजू, यो गोटा धान गोरु कुदेको नि।
त्यही त, सबै पोहोर
यहाँबाट लिएर पट्टा घिसारेर गएको यसरी। गडङ डङ डङ कुदेको। कता काट्ने घाँस?
ऊ त्यहाँ अलिअलि छ।
ओ, उहाँ अस्तिको त्यहाँ। घाम पनि कस्तो टिलिक्कै लागेछ यहाँ त। आम्मामा, तपाईँलाई त झाँपी ल्याउनु भनेको थियो त अनि गरममा यस्तो। म यतापट्टि काट्छु, तपाईँ यतापट्टि काट्नु।
निलो भएर अनि त्यही जनावर ट्याप ट्याप बाँध्नु।
त्यही त, म यता साइडबाट काट्दै जान्छु उहाँसम्म। उहाँको राम्रो छ बोजू, त्यो बिच आलीको। कुकुर चाहिँ के खोज्छ नि? यहाँ हातले मिल्दैन धर्नुको लागि, हातले मिल्दैन हौ। 240 मैले आलीमा हालेको छुइनँ, धानको बिचमा हानेको। यहाँ कति लामो लामो चाहिँ। अब चाहिँ फटाफट काटिहाल्नुपर्छ बोजू नाति भएर। घाम लाग्दैछ टिलिक्कै पारेर। ढल्ने टाइम पो भइसकेको छ यो त फुल फुलेर। अब कति दिन बादमा चाहिँ हावा आयो भने यस्तो ढलेर खत्तम हुन्छ। फुल झर्नु आँटिसकेको रहेछ। ठिक्कै टाइममा काटेछु। नेक्स्ट टाइमबाट यो कम्ती झर्छ कि। त्यही पनि नयाँ आलीमा त निस्किन्छ, जति नै गऱ्यो भने पनि। उफ, खतरनाक गरम लाग्यो। हेर त घाम कस्तो टल्केछ। आम्मो। खतरनाक गरम भयो। एउटा दडा आली काटिसकिहाल्यो, यसको अलिकति पेन्डिङ रह्यो। यतापट्टि बोजूले बाँधिहाल्यो। मलाई चाहिँ घाँसको मुठा बाँध्नै आउँदैन हौ साथी हो, किन हो किन। उहाँ छ एक मुठी अझै। अँ, तिनवटा म लान्छु। तपाईँको मुठी खोइ? दुई बार आउनुपर्छ नि त अनि बोजू। त्यो बाँधेको छुइनँ मैले। कहाँ, मलाई थाहै छैन बाँध्नुको लागि नि।
यसरी बाँध्नु। यस्तो गऱ्यो नि।
म त गाँठी मार्दै बाँधेको त हुँदै हुँदैन।
हामीलाई चाहिँ आइडिया नआएको घाँसले बाँध्नुको लागि। छर्नु छर्नु हिँड्नु, खराब भयो घामले। ओह खतरनाक टल्क्यो घाम त, आम्मामामा। यो फेरि एउटा घाँडो भयो बोक्नुको लागि। मोबाइल त तातेर बम हुँदो रहेछ साथी हो। यति घामले माटीमा राख्यो भने बाफेर पुरा त्यो गरमले आमामामा धुनधुनी लागिरहेछ। यहाँ अरे घाँस हाम्रो है। ओह बोजूले यति, मैले यति, बोजू नातिले आज बाख्रालाई दर पुग्ने पर्छ। म त गोरुलाई पनि होला भनेर गोरु गाई होला त होइन रहेछ। गोरु गाईको त मात्तिन्छ, खालि बाख्रालाई पो दिनुपर्छ। उफ शीतलमा बल्ल आइपुगेँ। ला हँसिया बोजू, ए दौडाइ। हामीलाई यस्तो गरम भइरहेछ भने बोजूलाई कस्तो हालत होला। ल साथी हो आइपुगेँ, बाख्रालाई पनि यहाँ घाँस दिइसक्यो। उहाँ चाहिँ काले ध्याब्रेलाई, यहाँ चाहिँ सेती, यो चाहिँ त्यसको बच्चा। कस्तो हरामी छ यो त, प्या प्या कराइरहेको छ। त्यो त घिचुवा अनि बोजू। यो पो हेर्नु न बिचरा बुढी भइसक्यो, हेर्नु त हड्डी निस्केको, कतिवटा ब्याइसक्यो। अनि
सात आठ होला।
यसलाई पो बोजूको यो जकमले। आऊ बुबा सुँगुर खानु, सुँगुर खानु आऊ। छ रक्सी छैन, पारेकै छैन, सुँगुर छ।
मादलले नखाने चिज
आऊ न, सुँगुर चाहिँ छ, अनि तिमी रक्सी लिएर खाऊ भने भइहाल्छ। आऊ
सुँगुर खाने चाहिँ।
हेट। बल्ल बल्ल साथीहरू भिडियो पनि अपलोड भइसक्यो। पथरमा गएर 2 घन्टा बस्दा बस्दा गएर बल्ल अपलोड भइ पनि सक्यो होइन। काम पनि यताउता गरिसक्यो। अनि त्यसको बादमा पथरमा एउटा चिज बहुत डेन्जर देखेँ कि, मतलब कि मेरो अहिले पनि आङ जिरिङ जिरिङ गर्दैछ। दोडा आँखा यत्र यत्र भएको, त्यो धानबारीको बिचमा टलक्कै टोल्किरहेको थियो नि त मेरो पालो। त्यसलाई मैले हिर्काएको थिएँ, त्यही पनि भागेन। जब म सामने गएँ त्यो त्यहाँ अचानक गायब भयो कि। म त सोचेँ कुकुर होला भनेर कुकुरलाई पनि बोलाएँ, लेकिन एक्चुअलमा कुकुर रहेनछ। मेरो पालो त तल खुट्टाबाट लिएर टाउकोसम्म जिरिङ जिरिङ गरेर कपालै उफ्ल्यो उफ्ल्यो जस्तो भइरहेको थियो कि। अनि सिधा कुदी कुदी आएको, यहाँ घरमा आएर सिधा आएको छु र अब बल्ल अब नुहाउनु निस्केको है। अब चाहिँ भयो कान धरे, बेलुकातिर चाहिँ नजाने, गयो भने पनि 5 बजी लास्ट, त्यहाँबाट चाहिँ जान्न म, रातिसम्म बस्दिनँ। एक्चुअलमा चाहिँ अहिले चाहिँ 7 बजिसक्यो क्या, त्यसको लागि म 5:30 बजी गएको थिएँ। मेरो अलिक भिडियो लामो थियो, त्यसको लागि चाहिँ यत्रो टाइम लाग्यो। सो कान धरे यार साथी हो, कान धरेको। अब चाहिँ म चाहिँ नजाने हो। नुहाइधुवाइ गरेर आइसकेँ, त्यही पनि अहिले पनि मलाई त्यस्तै लागिरहेको छ, उतैतिर मेरो माइन्ड तानिरहेको छ, उतै फोकस गरिरहेको छ मेरो कि, मतलब मैले के देखेको थिएँ त्यहीतिर सोचाइरहेको छु, मतलब कस्तो कस्तो एक साइड माइन्ड तानेको जस्तो भइरहेको छ क्या। अहिले पनि नुहाएर पनि जिरिङ जिरिङ गर्दैछ साथी, साँच्चै भनेको जस्तो जिउ मेरो गरम भएको थियो नि, साँच्चै भनेको बहुत खतरनाक गरम भएको थियो। सो आज चाहिँ नाइटमा ब्रोइलर रहेछ, अलिकति ब्रोइलर लिएर आएको रहेछ। सो दादाले अघि दोकान गएर, त्यसको लागि अब चाहिँ फटाफट खाइहाल्नुपर्छ नि त। भोक पनि लागिरहेछ मलाई। दिउँसो उहाँ गएको थिएँ आधार कार्ड एप्लाई गर्नुको लागि। सो आधार कार्ड जाँदाखेरि चाहिँ मैले फोन पुरा ब्याट्री लो भएर 20% थियो, यत्तिकै म कुदेर गएको थिएँ नि त अलिक जोत्दीमा। सो पछि पाउँदैन भनेर अब सेप्टेम्बर लास्ट छ, त्यसको लागि फटाफट सबैजना कुदेर जाने भएको। लास्टमा गएर 4 बजी 4:30 बजीतिर भयो, आउँदा आउँदा 5:30 भयो। 5:30 बजी निस्केर सिधा पावर ब्याङ्क बोकेर भिडियो हाल्नु गएको। भिडियो हालेर आउँदाखेरि के देखेँ देखेँ, अब हट छोड, जे पनि होस् भात चाहिँ खाइदिन्छु। बिहान त मलाई सुँगुर मासु खानै मन लागेन हौ, किन हो किन, किनकि हिजो त्यो रक्ती सक्ती खाएर कि अमुन लागेर होला, खानै मन लागेन। त्यसलाई बेलुका चाहिँ अब आफूले भिडियो बनाएको होइन, भिडियो एडिट गर्दै हेरिरहेको थिएँ, आफूले खाएको देखेर आफ्नै मुखमा फेरि पानी आइरहेको थियो दिउँसोतिर, कस्तो है। म त खाना खाएर निक्लेको मात्रै थिएँ। यहाँ हेर्न साथी माछा हेर त है, यहाँ हेर्दा माछा है, आम्मा उठा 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 हेर्दा टेङ्रे माछा
माछा अलिकति चाहिँ कसरी
ला
जेती माछा दियो बाजे, पैसा पैसा दियो।
दिए दिए।
अँ ल ल,
मैले
रहनले 20 रुपियाँ दिएन अहिले भर्खर। अँ त्यही हो, अँ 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 ल बडे माछा त मरेछ त्यो।
टेङ्रा म माने क्या।
खालि ठुलो खालको गेतु माछा नि। अब नाम्नु थाल्यो नि त गरमले, त्यसको लागि ठुल्ठुलो गेतु माछाहरू नाम्नु थाल्यो। त साथीहरू, खाना पनि टन्नसँगले खाइयो, माछा पनि देखियो होइन। अब रातितिर मारिन्छ कि के गरिन्छ, अब हामीको फैसला हुन्छ। सो यति नै थियो आजको भिडियो। तपाईँहरूसँग अब फेरि नेक्स्ट ब्लगमा भेट्छु है। सबैजनालाई bye bye, good night, see you. र तपाईँहरूले अब सुँगुर काटेको भिडियो हेरेको छैन भने मैले भिडियो अपलोड गरिदिइसकेको छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ है। बाई बाई है।